दोलखा भिमेश्वर, जसलाई एक शिला तीन अवतारको रूपमा लिइन्छ। दोलखा भीमसेनको नामले प्रख्यात यो मन्दिर दोलखा बजारको पूर्व उत्तरमा अवस्थित छ। भीमसेन भन्ने बित्तिकै उपत्यकामा जस्तो भयानक शरीर भएको, हातमा गदा लिएको बडे मानको मूर्ति सम्झेला, तर दोलखामा भीमसेनको मूर्ति त्यस्तो आकारको छैन। पूर्वी पर्खालमा जोडिएको भुइँतले खुल्ला मन्दिरमा त्रिकोण शिवलिङ्ग आकारको कालो चिल्लो शिला मूर्ति मात्र छ। मूर्तिमाथि सुनौलो नागपास झुन्ड्याइएको छ। भीमसेन मूर्ति करिब 14 इन्च अग्लो र 6 इन्च चौडाइको छ। अगाडि दुई तहको पित्तल आसन र आसनमाथि पूजा तथा नैवेद्य पात्र 5वटा जडान गरिएको छ। भीमसेनको मूर्तिको दायाँतर्फ आमा कुन्तीको र बायाँतर्फ द्रौपदीको साधारण शिलाकै त्रिकोण मूर्ति रहेको छ। भीमसेन मूर्तिको पछाडिबाट द्रौपदीको अगाडिसम्म जोडिएको जलकुण्ड छ, जसलाई निर्मल भनिन्छ। यस जलकुण्डमा दोलखा बजारबाट करिब 6 कोस पश्चिम उत्तरमा रहेको कालिन्चोक भगवतीको कुण्डको जल आउँछ भन्ने जनविश्वास छ। यो भीमसेन मूर्ति र मन्दिर कहिले र कसले स्थापना गरेको हो भन्ने यकिन आधार प्रमाण छैन। जनश्रुति अनुसार भीमसेनको मूर्ति र मन्दिरको स्थापना निम्न अनुसार घटनाबाट भएको भनिन्छ। परापूर्वकालमा हाल भीमसेनको मन्दिर भएको स्थानमा घना जङ्गल थियो। उत्तर पूर्व चीनको सिमाना लामबगर जाने बाटो पनि यहीँ पर्थ्यो, जुन हालसम्म पनि कायमै छ। यही बाटो भएर सुनखानीका 12 जना भारी बोक्ने भरिया यात्रीहरूले यस स्थानमा भात पकाउने सुरसार गरेछ। चुलो बनाउनको लागि दुईटा ढुङ्गा खोजी एउटा त्यही भएको त्रिकोण ढुङ्गा मिलाई चुलो बनाएर भात पकाएछ। त्रिकोण आकारको ढुङ्गा भएको तिरको भात काँचै भएको देखि चलाएर पाकेको भात यता र काँचो भात अर्कोतिर पारेछ। केही बेरपछि हेर्दा पुनः त्रिकोण ढुङ्गा भएतिरको भात काँचै देखियो। यसरी धेरै पटक चलाउँदा पनि त्यसतर्फको भात काँचै देखिएपछि भरियाहरूले रिसले त्रिकोण ढुङ्गालाई फलामे दाबियोले हिर्काए। हिर्काएपछि त्यस ढुङ्गाबाट दुध र रगत मिश्रित तरल पदार्थ बग्यो। अहिले हामीले देख्न सक्छौँ भीमसेनको मूर्तिको दाहिनेतर्फको भाग सोइटा गएको खत चिन्ह छँदैछ। ढुङ्गाबाट तरल पदार्थ बगेको देखि भरियाहरू डराएर जुनसुकै देवी देवता भए पनि हामीलाई क्षमा गरिदिनु पर्यो भनी क्षमा मागेर यहाँबाट आफ्नो बाटो लागे। केही पर गएपछि दाहिने निधारमा घाउ र रगत बगाई आइरहेको एउटा जोगीलाई देखे। भरियाहरूले घाउको कारण सोद्धा त्यहाँ मलाई हिर्काए भन्ने जवाब दिए। ती भरियाहरूले पनि आफूलाई परेको घटना सुनाए। त्यसपछि जोगीले यो भिमेश्वर रहेछ, मन्दिर बनाई पूजा गर्नु भनी अलप भयो। भरियाहरूले जोगीको आदेश अनुसार त्यहाँ मन्दिर बनाई वर्षेनी बडा दशैंको अष्टमीका दिन 12वटा बोका बलि दिई पूजा गर्ने बाचा गरी आफ्नो बाटो लागे। त्यसपछि कालान्तरमा एकजना राजाले जमिन बनाउन लगाई राम्रो मन्दिर पर्खाल बनाई सुनको छाना लगाए। भोलिपल्ट सुनको छाना भत्केको देखे। सुनको छाना नहुने रहेछ भनी चाँदीको छाना राख्न लगाए, त्यो पनि भत्क्यो। चाँदीको पनि नहुने रहेछ भनी तामाको बनाउन लगाए। त्यसपछि राजाले मलाई छाना मन पर्दैन, ढाक्रेहरूले झैँ खुल्ला नै राख्नु भन्ने सपना देखे। त्यसपछि छाना नराखी खुल्लै मन्दिर बनाए। यसरी भीमसेन या भीमेश्वरको मन्दिर स्थापना भइसकेपछि विभिन्न भावनात्मक रूपमा पूजा गर्न थालियो। भीमेश्वरको मूर्तिलाई तीन रूपमा पूजा गर्न थालियो, जसमा पञ्चपाण्डव मध्येको एक भीमसेन, त्यस्तै शिव शक्ति स्वरूप शिव पार्वतीको रूपमा भिमेश्वर र महादेवको अर्को रूप भैरवको रूपमा पुजिन थालियो। त्यसैले यस मूर्तिमा सात्विक पूजा र बलि पूजा समेत हुने गर्दछ। यस भिमेश्वर मन्दिरमा साधारण पूजादेखि बलि पूजा, पञ्चबलि, याकर पूजा गरिन्छ भने पूजा सकेपछि पानी, दुध, घिउ, महद्वारा स्नान गराई महादेवको रूपमा रुद्री पूजा गर्ने चलन छ। बलि पूजा गर्दा भीमसेन मान्ने गर्दछ। त्यसबेला महादेव रूप मन्दिर पछाडिको चूडामणिमा गएर बस्छ भन्ने जनविश्वास छ। बलि पूजा गर्दा बलिको रगत महादेवमा नपरोस् भनी सेतो रातो कपडाको तुल भीमसेन मूर्तिमा राख्ने चलन छ। रुद्री पूजापछि पुनः स्नान गराई अरू पूजा गर्ने गर्दछ।
भीमसेन भनेको यो वायुपुत्र हो, यो होइन। भीमसेन जति हनुमान शक्तिशाली थियो त्यत्तिकै भीमसेन पनि शक्तिशाली, सबैको रक्षा गर्ने, सबैलाई भलो गर्ने भएको हुनाले यसलाई चाहिँ भीमसेन भनेर मानेको हो। अर्को कुरो सांस्कृतिकविदहरूले के भन्छन् भने भीमसेनको विषयमा भीमसेन चाहिँ व्यापारीहरूको इष्ट देवता हो। तीन रूपमा यसलाई चाहिँ मानेर पूजा गरेको हो। भीमसेनको रूपमा चाहिँ भीमेश्वरको रूपमा यसलाई रुद्री पूजा पनि गरिन्छ महादेवको रूपमा, र बलि पूजा पनि भैरव र भीमसेनको रूपमा बलि पूजा गरिन्छ। भीमेश्वरमा दिनको चारचोटि पूजा हुन्छ, बिहान सबेरै, त्यसपछि बिहानतिर, त्यसपछि मध्याह्नमा राजकीय पूजा, त्यसपछि अन्तिममा चाहिँ यो अन्तिम पूजा हुन्छ, साँझमा त्यो गहना उतारेपछि पूजा गरेर निकालिन्छ।
दोलखा भीमसेनलाई भविष्य सूचक देवताको रूपमा पनि लिइन्छ। जब देशमा कुनै ठुलो दैविक सङ्कट, प्रकोप, उथल-पुथल या राजदरबारमा कुनै अनिष्ट हुनेवाला छ भने भीमसेनको मूर्तिमा पसिना आउने गर्दछ। यसरी भीमसेनको मूर्तिमा पसिना आएमा अनिष्ट हुनेवाला छ भन्ने थाहा हुन्छ। मूर्तिमा पसिना आयो भने कपासले पसिना पुछी राजदरबार पठाउने र राजदरबारबाट पञ्चबलि पूजा पठाउने चलन थियो। हाल जिल्ला प्रशासन कार्यालयबाट पूजा गर्ने गरिन्छ। पसिना आएको थाहा पाउने बित्तिकै त्यहाँ रहेको ठुला साना घण्टा, नगरा र बाजा जोरले बजाउने गरिन्छ। र स्थानीय जनता भेला भई भीमसेनलाई पंखा हम्काउने गर्दछ। यसरी पसिना आइरहेको बेला कुनै पूजा हुँदैन। अहिलेसम्म जति पटक पसिना आयो, देशमा एउटा न एउटा ठूला घटना घटि नै रहेको छ।